सर्वशक्तिमान परमेश्वर पिता, जगतका महान मालिक, सृष्टिका स्रोत परम धन्य परमात्मा परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशू भएर। आज परमात्मा परमेश्वर पिताको योजना, आजको यो सुन्दर दिन तयार गर्नुभएकोमा, यो सुन्दर मौसम, यो सुन्दर समय तपाईँ हाम्रो लागि जुटाइदिनु भएकोमा त फेरि पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशू भएर। त यसै गरी सबै परमात्माको योजना हो भन्न जानेका थिएनौँ हिजोको दिन, होइन? आज हाँसे पनि ल भरे रुन पर्छ भन्ने सोच आउँथ्यो हिजोको दिनमा। आज खाए पनि भरे के खाने होला भनेर सोच आउँथ्यो हिजोको दिनमा, होइन? कसले देला भरै त भनेर त्यस्तो सोच आउँथ्यो। तर आज परमात्मा परमेश्वर पिताले म छु तिम्रो साथमा, अङ्गमा, सबै कुरा मैले तिम्रो लागि तयार बनाएर राखेको छु भन्नुहुने परमात्मा परमेश्वर पिता आज हाम्रो साथमा हुनुहुन्छ र आज हामी उहाँसँग बसेर महिमा गरिराख्न पाएका छौँ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशू भएर। त यसै गरी परमात्मा परमेश्वर पिता तिम्रो आत्मामै हुनुहुन्छ। बाहिर खोज्दै नहिँड, चिज वस्तुमा नखोज, नभौतार्य। परमेश्वरलाई खोज्नको लागि तिमीले कुनै पनि चिज वस्तुलाई त्याग्नु पर्दैन, कुनै कुरालाई पनि तिमीले छोड्न पर्दैन। बस तिमीले आफ्नो गलत आनी बानीलाई त्याग, आफ्नो सही मन बनाऊ, परमात्मा तिम्रो आत्मामा हुनुहुन्छ भनेर आत्माको परमात्मातिर फर्काइदिनु हुने, आत्माको परमात्मालाई चिनाइदिनु हुने हाम्रा आदरणीय अग्रज अगुवा सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुरलाई एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त यो समयमा एकदमै उहाँहरूद्वारा इन्डियाको दिल्लीमा एकदमै महिमा भइराखेको छ, भव्य र सभ्यको साथ। संसारमा हर ठाउँमा दुःख दलदलमा नपरेको कोही पनि छैन। शरीरमा हेर्दाखेरि त आनन्द देखेका छन्, तर आत्मामा सबैजना भौतारिराखेको छ। त्यसकारण त्यो ठाउँमा पनि परमात्माको योजनाद्वारा एकदम भव्य महिमा भइराखेको छ। परमात्माको वचन खानको लागि एकदम टाढा टाढाबाट त्यो ठाउँमा जुटिराख्नु भएको छ। त्यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशू भएर। यो सृष्टिमा परमात्मा हजुरको दृष्टि नपुगेको कुनै पनि ठाउँ छैन। यो सृष्टि परमेश्वरले गराउनु भएको। यो सृष्टिमा पिताको दृष्टि नपुगेको कुनै पनि ठाउँ छैन। कुनै पनि देश विदेश हर ठाउँ, होइन? त ईश्वरलाई धन्यवाद गर्छु। यसै गरी मैले उद्धार पाएँ, मैले जीवन पाएँ, आनन्द पाएँ, शान्ति पाएँ, खुसी पाएँ। यो खुसी, आनन्द, शान्ति मैले आफैले मात्रै राख्न हुँदैन, मैले यसलाई बाँड्नुपर्छ भनेर औरात खटिनु हुने यसै शाखाका एकदमै लिडर सर हजुर, म्याडम हजुरहरूमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष एकदमै वृद्ध हाम्रो आमा बाबाहरूमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। एकदमै आजको दिन परमात्मा परमेश्वर पिताले स्वर्गको शिक्षा मेरो लागि के दिँदै हुनुहुन्छ, मैले अझै पनि परमेश्वरबाट के सिक्नु बाँकी छ, परमेश्वरले मलाई के सिकाउँदै हुनुहुन्छ त, मैले कति कुराहरू त्याग्न छ कि छैन, आज पिताले मलाई कति त्याग्ने कुराहरू, छोड्ने कुराहरू, त्यसको कारणले तिमी मेरो नजिक हुन सकेको छैनौ मेरो सन्तान, यो कुरालाई तिमीले त्याग भनेर आज परमेश्वर पिताले आफ्नो सन्तानलाई चुनी चुनी ल्याउनु भएको छ आत्माका वचनद्वारा, एकदमै आत्मालाई जीवित पार्नको लागि। त सम्पूर्ण परमेश्वरका प्रिय सन्तानमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त्यसै गरी एकदमै परमात्मा परमेश्वरको योजनाद्वारा लिडर चुनिनु भएको छ, तर परमात्मा परमेश्वरकै योजना होइन, आज यस्तो कार्यक्रम चलाउनलाई परमात्माले खडा गरिदिनु भएको छ। ह्याप्पको आत्मा, शक्तिको आत्मा, सामर्थ्यको आत्मा होइन। हिजोको दिनमा अघि पछि चङ्गाउन पनि त्यो माथि स्टेजमा पनि आउन नसक्ने, डराउने, आज परमेश्वर पिताले त्यो ह्याप र त्यो शक्ति दिएर आज यसरी कार्यक्रम चलाउनु हुने हाम्रो यसै शाखाका सञ्चालिका हाम्रो अमृता म्याडम हजुरलाई पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु।
दिनहरूमा अझै पनि उत्साहितको साथ परमेश्वरमा लागिराख्नुहुनेछ। त यसै गरी देश विदेशबाट पनि एकदमै चाइनाबाट धेरैजना हेर्नुहुन्छ। अहिलेसम्म हुन त चाइनामा शाखा त पुगेको छैन, तर एउटा त्यो ठाउँमा एकदमै सुसमाचार सुनाएर यो महिमालाई खडा गर्नुहुने, एकदमै यो महिमालाई उत्साहित गर्नुहुने हाम्रो एकजना म्याडम हुनुहुन्छ। त एकदमै चाइना ग्रुपमा जुटिराख्नु भएको छ। सबै परिवार, चाइनाको सबै परिवारलाई, साथै एकदमै अरू देश विदेशबाट पनि परमेश्वरको यो महिमा शरीरमा नभए पनि आत्मामा उपस्थिति भएर आत्माद्वारा वचन सुन्छु भनेर एकदमै आत्मा परमेश्वरलाई दिइराख्नुहुने सम्पूर्ण देश विदेशबाट हेर्नुहुने सर म्याडमहरूमा, बाबु नानीहरूमा पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। आजको वचनद्वारा नै सम्पूर्णलाई परमात्माले उत्साहित गर्नुभएको होस् र सम्पूर्णको ती आत्माका आँखाहरू खोलेर परमात्माले एकदमै आत्माको आँखा खोलेर आत्माका वचनहरू राख्ने, आत्माका वचनहरू सुन्ने ती आत्माका कानहरू, आत्माका वचन राख्ने ती हृदयहरू पनि पिताले येशू मसीहमा तयार पारिसक्नु भएको छ। त्यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। एकदमै टाढाबाट होइन, दुबईबाट धेरै वर्षसम्म परमेश्वरको वचनमा त धेरै वर्ष भयो जुट्नु भएको, काम्नुहुन्थ्यो, यहाँबाट उहाँबाट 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 यस्तो खाले उफ्रेर काम्ने उहाँले त्यस्तो गर्नुहुन्थ्यो होइन। हाम्रो यसै शाखाको लिडर प्रेम सर, हाम्रो रश्मि म्याडमको छोरा हुनुहुन्छ, टाढाबाट आउनुभएको छ। हाम्रो दीपक बाबुलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यो शाखामा यो हरेक भित्तामा बाबुले लगाएको एक एक इट्टा र एक एक बलकको आवाजहरू छ। यो शाखामा जहाँ गए पनि उसलाई यो शाखाले खोजिराख्छ, किनभने दिनभरि काम गर्नुहुन्थ्यो बिचरा बाबुले। त बेलुकामा आएर एकदमै राति 12, 1, 2 बजेसम्म पनि यो भवनको पुरा ब्लक लगाउनुहुन्थ्यो उहाँको दाजुभाइले। अस्ति भाइ आएर जानुभयो, हजुरहरूले देख्नुभयो होला होइन। एकदमै यो शाखाप्रति उहाँहरूको परिवारको असाध्यै प्रेम छ। त उहाँहरूलाई फेरि पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु, किनकि म बयान गरेर पनि सक्दिनँ होइन। हामीले त्यो बेलामा जेला दिन पनि सक्ने थिएनौँ होइन, जेला दिने अवस्था पनि थिएन। यहाँ महिमा सुरु मात्रै गर्ने भनेका थियौँ, त्यतिखेर कोही पनि त्यस्तो महिमा सुरु भएको थिएन, जनहरू हुनुहुन्थेन, बनाउँदै थियौँ। त्यो बेलामा पनि यति धेरै साथ दिनुभयो, यति धेरै हात दिनुभयो होइन। त त्यसै क्रममा एकदमै यो महिमामा जुट्दै जाँदा कोरोनाको ट्याममा मृत्युमै पनि पुग्नुभयो होइन। उहाँको आमाले कोरोनाको बेलामा लिएर आउँदाखेरि यहाँ चिच्याउने कराउने गर्दा एकदम पारी पारी घरबाट हेरेर कोरोना लागेको मान्छेलाई त्यो घरभित्र ल्याएको छ भनेर एकदम बाहिर कम्प्लेन गरेर एकदमै हाम्रो केन्द्रसम्म पनि पुगेको थियो त्यतिखेर होइन। एकदमै मृत्युको अवस्थामा पुगिसकेको थियो। तर आज परमात्मा परमेश्वर पिताले त्यो मृत्युको मुखबाट निकालेर पनि देश विदेशमा गएर कमाएर पनि आफ्नो आमा बाउलाई पाल्ने योग्यको पनि आज पिताले बनाउनु भएको छ। त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। हाम्रो दीपक बाबुलाई पनि परमेश्वरको भरिपूर्ण आशिष, जहाँ गए पनि खुसी रहनुहोस्, जहाँ गए पनि परमेश्वर पितालाई पछ्याइराख्नुहोस्, परमेश्वर पितालाई कहिले पनि नत्याग्नुहोस्। जब परमेश्वरको पछि लाग्छौँ नि तब हाम्रो पछि सबै सुख शान्ति आनन्दहरू हाम्रो पछि लाग्छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर आज परमेश्वर पिताको योजना होइन। आज बुधबारको हामी महिमामा छौँ, बुधबारको परमेश्वरको आशिषमा छौँ। त हाम्रो शाखामा हामीले हेर्दै गर्दाखेरि कतिजनालाई थोरै लाग्छ होइन, तर यहाँसम्म यो पानी टङ्कीबाट यहाँ आउँदा पनि 30 रुपियाँ भाडा लाग्छ कि होइन। कतिको मनमा हुन्छ यो 30 रुपियाँ भाडा त्यो कुनामा पुग्ने जेल त यतै मलाई दान भेटिहाल्न पुग्छ भन्ने पनि कतिको मन हुन्छ होइन। कतिजना त्यस्तो मन गरेर आउनुहुन्छ। कतिजनाले के हेर्नुहुन्छ, म त धन हेर्दैन, म त परमेश्वरको महिमा हेर्छु, उत्साहितको ठाउँ हेर्छु, म उत्साहित हुन्छु भनेर आउनुहुन्छ होइन। त आज जति पनि आउनुभयो, आज परमेश्वरको महिमा पाउनुभयो, आशिष पाउनुभयो, त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशू भएर। जब परमेश्वर पितासँग टाढा हुँदै जान्छौँ होइन, कस्तो दुःखको कुरा हाम्रो म्याडमले गवाई भन्नुभयो नि, परमेश्वरबाट टाढा हुँदाखेरि मान्छेको मासु खान मन लाग्यो अरे होइन। आज कति ठाउँमा घटनाहरू हुन्छ होइन, ज्यान मार्ने घटना, त्यो कोही पनि घटना घटाउनेवाला स्वयं आफू हुँदैन।
एउटा श्रीमानले श्रीमतीलाई कुट्दै गर्दा पनि त्यो श्रीमानभित्र पनि ऊ श्रीमानको त्यहाँ प्रेम हुँदैन, त्यहाँ दुस्रावाला हुन्छ। त्यसकारण हिजो प्रेम गरेको श्रीमानले देख्न नसक्ने कारण किन त भन्दाखेरि ऊभित्र नेगेटिभ आत्मा पसिसकेको हुन्छ। नेगेटिभ आत्मा पसेर उसलाई पुरै नेगेटिभ काम गर्न लगाइराखेको हुन्छ। नेगेटिभ सोच्न, नेगेटिभ बुझ्न, नेगेटिभ हेर्न। कहिले पनि एउटा कुरा यो नसम्झिनु, आज हजुरहरूलाई कतिजनाले श्रीमानले देखिसक्नु भएको छैन होला, श्रीमानले प्रेम गर्नुभएको छैन होला, तर यो नसम्झिनु कि साँच्चै नै उहाँले प्रेम नगरेको होइन, उहाँभित्र बसेर त्यो नेगेटिभवाला आत्माले हो। त्यही भएर परमेश्वरले भन्नुहुन्छ नि, तिमी प्रार्थनामा निरन्तर लागिराख, निरन्तर लागिराख, होइन? तपाईँ एकैचोटि आएको असार साउनको भेलले बिउ बिरुवालाई के गर्छ त? सल्लातै सुताइदिन्छ। तर निरन्तर बगेको सलललललल बगिराखेको पानीले के गर्छ त? सुतेको बोट बिरुवाहरू पनि उठ्न सुरु गर्छ, होइन? फल दिन सुरु गर्छ। त्यही भएर तपाईँ हामी असार साउनको भेल जस्तै हुने होइन। गाह्रो भएपछि सल्लक्क महिमामा आउने अनि सजिलो भएपछि नआउने। त्यो भनेको के हो त? असार साउनको भेल जस्तो भयो। त्यही भएर ईश्वरले भन्नुहुन्छ, हे दोमनकाहरू हो, तपाईँ हाम्रो मन दोमन जाने हो कि महिमामा? जान्न आज त। एउटा मनले के भन्छ, जानुपर्छ, आज म त्यहाँ गएँ भने म वचन खान पाउँछु, परमेश्वरको शिक्षा सुन्न पाउँछु, म उत्साहित हुन पाउँछु। एउटा मनले भन्छ भने जानै पर्छ र, आज त यहीँ बस्छु, यहीँबाट पनि सुन्न सकिन्छ, त्यस्तो मन आउँछ, होइन? त्यही भएर परमेश्वरले भन्नुहुन्छ, ए दोमनकाहरू हो, किन तिमी उचाल्दै पछार्दै गरेको पानीको छाल जस्तै बन्छौ, होइन? पानीको छाल के हुन्छ त? साउनमा हललल आउँछ अनि वात्त सुक्छ के, होइन? हाम्रो मन पनि कहिले उत्साहित हुन्छ, ओहो त परमेश्वर त रहेछ नि भन्ने, ताली बजाउने, एकछिन नाच्ने, अनि अलिकति आफूमा समस्या आयो भने तुरुन्तै त्यो के गर्ने त? ओइलाइहाल्ने, ओइलाइहाल्ने। त परमेश्वरले तपाईँ हामीलाई ओइलाउनको लागि हो त चुन्नु भएको हो। एकदम शान्त बस्नु होला है। हाम्रो अहिले कुरा गर्ने बेला होइन, हामीले परमेश्वरको वचन सुन्ने बेला हो। यो वचनलाई आफ्नो हृदयको पार्टीमा राख्ने बेला हो यो बेला भनेको। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। त्यही भएर तिमी उचाल्दै पछार्दै गरेको छाल जस्तै नबनाऊ, प्रार्थनामा निरन्तर लागिराख, आफ्नो आशामा आनन्द गर। हामीलाई के कुराको आशा छ त? कतिलाई श्रीमान सुध्रियोस् भन्ने आशा होला, कतिलाई छोराछोरी सुध्रियोस् भन्ने आशा होला, कसैलाई बिरामी शरीर रोगी शरीर चङ्गाइ होस् भन्ने आशा होला, कतिलाई धन सम्पत्ति बढोस् भन्ने आशा होला, कतिलाई निरोगी जीवन जिउन पाऊँ भन्ने आशा होला, होइन? परमेश्वरले भन्नुहुन्छ त्यो आशालाई, त्यो आशामा तिमी आनन्द गर, हुन्छ भनेर आनन्द गर। त्यो आशालाई तिमीले निराशामा नबदल। हामीलाई आशा गरेको हुन्छौँ, एकैछिनमा पाएन भने हामी एकदमै निराशा हुन्छौँ, होइन? त्यही भएर परमेश्वरले निरुत्साहित नभऊ भनेको निराश नभऊ, निरुत्साहित नभऊ भन्नुहुन्छ नि। कतिजनाले निरुत्साहित के होला जस्तो लाग्छ, निराश नबन। तिमी कुनै पनि कुरा, तिमीलाई कुनै पनि समस्या आउँदा तिमी निराश नबन। किन नबन? कि तिम्रो पासमा म छु, म छु काम गर्नेवाला। तिम्रो पिता तिम्रो साथमा हुनुहुन्छ। तिमी भेलबाडी जस्तै नबन, तिमी निरन्तर लागिराख, हुँदा पनि लाग, नहुँदा पनि लाग, होइन? म्याडमले भन्नुभएको थियो नि, कति समस्याहरू आयो त कहिले कहिले समस्या आउँदाखेरि आउन मनै लाग्दैन, किनभने आउनुभयो भने जीवन छ, आउनुभयो भने आनन्द छ, आउनुभयो भने शान्ति छ। त्यसकारण त्यो दोस्रोवालाले हामीलाई आउन दिँदैन। कतिजनाले आएर पनि एकदमै निको भएर पनि केसम्म भन्नुहुन्छ भने म डक्टरकोमा गएर हो पनि भन्नुहुन्छ, बुझ्नुभयो? डक्टरकोमा। त्यही भएर परमेश्वरले भन्नुहुन्छ पैसा हुने पनि आऊ, पैसा नहुने पनि आऊ। आज कति पैसा भएर पनि उद्धार पाउनु भएको छैन नि त। पैसाले होइन हामीलाई निको पारेको, हामीलाई निको पार्नु भएको एकमात्र परमेश्वरले पार्नु भएको हो, एकमात्र परमेश्वरले। हाम्रो आशा म्याडम हुनुहुन्छ यहाँ, यति धेरै पहिला भर्खर भर्खर आउँदा यसरी उभिन पनि सक्नुहुन्थेन के। तब उहाँले शरीरमा के भन्नुहुन्थ्यो, मलाई खानाको कमी भएर होला भनेर काजु बदम होइन इत्यादि खानेकुरा ल्याएर खाँदै बैमामा बसिराख्नुहुन्थ्यो। बुझ्नु भएको थिएन कि यो वचनमा शक्ति छ भन्ने कुरा थाहा थिएन। यो वचनले मलाई शक्ति दिन्छ, सामर्थ्य दिन्छ, यो वचनले मलाई नयाँ जीवन दिन्छ, वचनले मलाई सबै कुराबाट बचाउँछ भन्ने कुरा उहाँभित्र त्यतिखेर थाहा थिएन। के गर्नुहुन्थ्यो त? प्रशस्त खानेकुरा लिएर बस्नुहुन्थ्यो र वचनमा भन्दा ध्यान केमा हुन्थ्यो त? त्यो खानामा हुन्थ्यो। अहिले मैले यो खाएन भने म यहाँबाट उठेर जान सक्दिनँ, अहिले मैले खाएन भने म यहाँ उठ्दा धङधङाउँछु, त्यस्तो मन, त्यो बुझाइ थियो। जब वचन खाँदै खाँदै जानुभयो त संसारको खानाले होइन, संसारको रोटीले होइन रहेछ, परमेश्वर पिताले दिनुभएको स्वर्गको रोटीले र शक्ति र सामर्थ्य आउँदो रहेछ। परमेश्वरले भन्नुभएको छ नि, जीवनको रोटी म नै हो, जीवनको पानी म नै हो। आज संसारको रोटी कमाउनको लागि मान्छेहरूले परमेश्वरलाई छोडेर यति दौडधुप गर्नुहुन्छ। त्यो संसारको रोटी कमाउनको लागि, त्यो संसारको रोटीको लागि, त्यो संसारमा लगाउने लुगाको लागि, संसारमा छोडेर जाने त्यो घरको लागि, संसारमा त्यागेर हिँड्ने परिवारको लागि यति मरिमेटिराख्छौँ हामी परमेश्वरलाई छोडेर। तर जोसँग यो संसारको कुरा छ, जोसँग परमेश्वर छैन, ऊ कहिले पनि आनन्द छैन, ऊ कहिले पनि उसमा शान्ति छैन, कहिले पनि उसमा सुख छैन। जोसँग संसारको धन सम्पत्ति, संसारको आफ्ना आफन्त कोही पनि नहोला, जोसँग परमेश्वर हुनुहुन्छ ऊ सधैँ आनन्दित छ, ऊ सधैँ खुसी छ, ऊ सधैँ खुसी छ। आज हामी थोरै हुनको कारण किन त? थोरै हुनको कारण किन भन्नु त? छ नि त, उहाँहरू पनि आफ्नै व्यस्ततामा हुनुहुन्छ। आज नजाँदै के हुन्छ र? हो, आज नआउँदै केही पनि हुँदैन। तर कतिजना आज यो स्वर्गको भोजन छोडेर यति संसारको भोज भतेरमा जानुहुन्छ भने त्यो संसारको भोज भतेरले बेलुका आउँदा तपाईँलाई पखाला लाग्ला, तपाईँलाई चक्कर लाग्ला, तपाईँलाई सुत्न मन लाग्ला। जब यो स्वर्गको भोजन गरेर जानुहुन्छ नि, तपाईँलाई आनन्द आउँछ, शान्ति आउँछ, खुसी आउँछ, उत्साहित मन आउँछ। किन हाम्रो परमेश्वर बोल्दा बोल्दै काम गर्ने परमेश्वरको यो क्रियाशील वचन परमेश्वरले हामीलाई दिनुभएको छ। आज कस्तो कस्तो समस्यामा पार्छ त्यो दोस्रोवालाले। हामी गलत होइन, हाम्रो कोही पनि परिवार गलत होइन। हिजो मेरो छोराहरू पनि गलत थिएन, तर उसले कुलतमा फसाइदिएको थियो, उसले मद्यपानमा धुम्रपानमा फसाइदिएको थियो, उसले गलत कुरा खुवाएको थियो, गलत कुरा बोकेर हिँड्ने बनाएको थियो। तर जब परमेश्वरमा हामी जुट्यौँ, परमेश्वरलाई सधैँ माग्दै माग्दै गयौँ, पिता यो कुलतबाट छुटकारा दिनेवाला त एकमात्र तपाईँ हुनुहुन्छ, तपाईँले छुटाउनुहोस्। पितालाई सधैँ माग्दै गयौँ। जस्तो एउटा विधवाले एउटा न्यायाधीशसँग सधैँ उसले आफ्नो वादीको विरुद्धमा बोल्न जान्थ्यो, ए न्यायाधीश मेरो न्याय गरिदेऊ न, ए न्यायाधीश मेरो न्याय गरिदेऊ न। तर न्यायाधीश दुष्ट थियो, न्यायाधीश अधर्मी थियो, पैसा नलिकन काम नगर्ने न्यायाधीश थियो। तर उसँग पैसा थिएन, ऊ सधैँ जाने थियो मेरो न्याय गरिदेऊ न। तर एक दिन त्यो न्यायाधीश के गर्यो त, यसले सधैँ आएर सताउन लायो, म यसको न्याय गरिदिन्छु होइन। संसारको त्यस्तो दुष्ट न्यायाधीशले त एकजना सधैँ रोएको देखेर न्याय गरिदियो भने हाम्रो परमेश्वर पिता त दुष्ट होइन। हाम्रो परमेश्वर पिताले त हामीलाई सृष्टि गर्नुभयो, प्रेम गर्नुभयो। त्यस कारणले उहाँले हाम्रो रुवाई सुन्नुहुन्छ, उहाँले हाम्रो आवाजलाई बुझ्नुहुन्छ। म पनि त्यस्तै गरेर सधैँ परमेश्वरको उपस्थितिमा मलाई न्याय दिनुहोस्, मेरो छोराहरूलाई यो समस्याबाट छुटकारा दिनुहोस्। आज दोस्रावालाले बन्धनमा पारेको छ, कैद बनाएर राखेको छ, त्यसले यो कैदबाट छुटकारा गरिदिनुहोस् पिता। एक तपाईँ मात्रै हुनुहुन्छ जसले छुटकारा दिनेवाला। संसारको जेलमा परेको भए त हामी पैसा दिएर छुटाउँथ्यौँ, तर संसारको जेलखानामा शरीर पर्छ, तर आत्मा चाहिँ शैतानले कैद गरेर राखेको थियो, कब्जामा राखेको थियो, कुलतमा राखेको थियो। तर परमात्माले आज त्यो आत्मालाई बाँधेर राखेको त्यो शैतानका सारा बन्धनहरूलाई फुकालेर आफ्नो महिमा गरेर हिँड्ने बनाउनु भएको छ। आज यस्तो परमेश्वर पिता तपाईँ हामीले चिन्न पायौँ, जान्न पायौँ। त्यही भएर प्रभु प्रभु भन्नेले मेरो राज्यको हकदार हुने छैन। मुखले मात्र ईश्वर ईश्वर नभन्नु, मनैद्वारा परमेश्वरमा लागि पर्नु। परमेश्वरको वचन छ नि हैन, तन मन धनले ईश्वरलाई पुकारौँ, तन मन धनले ईश्वरलाई पुकारौँ, तेरो मेरो भन्ने चाहिँ बानी सुधारौँ, तेरो मेरो भन्ने चाहिँ बानी सुधारौँ। आयो ईश्वर कालिया केही नलिएर, आयो ईश्वर कालिया केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। हैन, परमेश्वरले भन्नुभएको छ सबै कुराले मलाई पुकार, सबै कुराले मलाई पुकार। आज परमेश्वर पिताले यस्तै एउटा वचन परमेश्वर पिताले मेरो आत्मामा हालिदिनु भयो यो वचन गर्नको लागि। त यो वचन मेरो लागि पनि हजुरहरूको लागि पनि हैन। कति कुराहरू हामी नबुझ्दाखेरि पनि परमेश्वरको महिमाबाट टाढा हुन्छौँ अनि बहकिन्छौँ अनि मन कमजोर हुन्छ। नजानिकन नाच्यो भने नाच पनि बिग्रिन्छ, हो कि होइन भन्नु त? एकातिरको अहिले मैले यहाँ गाउने डिस्को तपाईँहरू भजनमा नाच्यो भने त्यहाँ राम्रो देखिन्छ त? देखिन्छ। मैले भजन गाउने तपाईँहरू डिस्को नाच्नुभयो भने त्यो नाच मिल्छ त? मिल्दैन। त्यही भएर हामीले वचनलाई पनि बुझ्यौँ भने, त्यो बुझे अनुसारको हामी हिँड्यौँ भने, परमेश्वरको वचन अनुसारको काम गऱ्यौँ भने जीवन परिवर्तन छ, जीवनमा उन्नति छ र जीवनमा आशिष छ। त्यसमा पनि पितालाई अलिकति धन्यवाद गर्छु। पिता बस यसो भएर हजुरहरूले वचन हेर्न सक्नुहुन्छ। वचन हेर्नु, वचन एउटा के हो त? हाम्रो ऐना पनि हो। जति वचन हेर्नुहुन्छ त्यति आफूलाई सुधार्नुहुन्छ। मैले ऐना हेर्छु त मैले अहिले टोइलेट जाँदाखेरि मैले ऐना हेर्दा मैले यो लगाएको रहेछु है, मैले देखेँ नि त ऐना हेर्दाखेरि, अब के होइन भन्नु त? अनि मैले यो लगाएँ। त्यस्तै गरेर जस्तो वचन हेर्दाखेरि ममा के छैन त, ममा परमेश्वर पिताको हुनुपर्ने गुणहरू ममा के के छैन त, मैले त्यो वचन हेर्दा छर्लङ्गै थाहा पाउँछु आफूलाई, होइन? ऐना नहेरेको भए थाहा हुन्थेन। ऐना नहेर्दा के लगाएँ त? टिका लगाएँ भने चाहिँ त्यो पनि मैले लगाएको रहन्छु, होइन? अनि मैले यो पनि लगाएर रहन्छु। जब अहिले म टोइलेट जाँदा आउँदाखेरि मैले टिका लगाएर रहन्छु, यो लगाएर रहन्छु। किन त्यो ऐनाले मलाई छर्लङ्ग बनायो कि तिमीले यो लगाएको छैनौ, तिमी यो कुरामा अधुरो छौ। त्यस्तै परमेश्वर पिताको वचन बिनाको जीवन के रहेछ त? अधुरो रहेछ, अपुरो रहेछ। सबै परमेश्वर पिताले दिनुभएको शक्ति र सामर्थ्य हाम्रो लागि के रहेछ त? पूर्णता रहेछ, होइन? हो कि होइन भन्नु त? त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु पिता, हाँसे येशू भएर। त परमेश्वरको वचन हजुरहरूले लुका 18को 18 हेर्नु होला, 18को 18।
धन्यवाद येशू मसीहलाई। कोही एकजना शासकले येशूलाई यसो भनेर सोधे, हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ?
धन्यवाद गर्छु मसीह येशू भएर। र बाबुलाई पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष, परमेश्वरलाई धन्यवाद गर्छु। कोही एकजना शासकले येशूलाई यसो भने, कोही एकजना होइन, के भनेर सोधे त? असल गुरु कसलाई भने त? येशू मसीहलाई भन्नुभयो। किन? गुरु त धेरै थियो, तर त्यो कुनै गुरुबाट पनि उसले त्यो गुरुको शिक्षाबाट उसले आनन्द पाएन, शान्ति पाएन, खुसी पाएन, होइन? गुरु त हिजोको दिनमा तपाईँ हामीले नि कति गुरु बनायो, बनायो, बनाएन र? बनायो नि। हेराउन ठाउँमा जाने गुरु बनायो, मलाई गुरु बनाइस् भने तैँले गरेको पूजा सफल हुन्छ, मैले मैले भनेको मानिस भनी त यो हुन्छस् भनेर हामीले धेरैजना गुरुहरू, कतिजनाले पुजारी, हामी हिजोको दिनमा पूजा गर्नेहरूले धेरैजना गुरुहरू बनाएका छौँ, होइन? त्यही भएर उहाँले भन्नुभएको छ कि कोही एकजना शासकले येशूलाई यसो भनेर सोधे, असल गुरु, अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ? हेर्नु है, अनन्त जीवन हर कोहीलाई चाहिएको छ, आनन्द हर कोहीलाई चाहिएको छ, खुसी हर कोहीलाई चाहिएको छ। तर त्यो आनन्द, त्यो खुसी कसैले पनि दिन नसकेको कारणले ऊ कतिखेर कहाँ आउनुभयो त? येशू कहाँ आउनुभयो, सोध्नको लागि आउनुभयो। अनन्त कसरी पाउने भनेर उहाँले सोध्नको लागि आउनुभएको थियो। तब भन्नुभयो, पाउनलाई म के गरौँ? तब येशूले तिनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्छौ? होइन, तपाईँ हामी कोही पनि असल छैन। असल एकमात्र को हुनुहुन्छ त? परमेश्वर पिता हुनुहुन्छ। परमेश्वर पिता हुनुहुन्छ असल। आज हामी असल भएको पनि परमेश्वरद्वारै भएको हो नि, होइन? हिजो थियौँ त हामी असल, हिजो थिएनौँ हामी असल। त्यही भएर उहाँले के भन्नु, मलाई असल, हेर्नु त, यसो यति असल हुनुहुन्थ्यो, यति परमेश्वरको पवित्र आत्मा लिएर आउने, स्वयं उहाँ परमेश्वरको पुत्र, परमेश्वरको वचन बोकेर आउने परमेश्वरको पुत्रले पनि के भन्नुभयो त, मलाई असल नभन, म पनि त्यो असल होइन, त्यो असल एकमात्र परमेश्वर हुनुहुन्छ भनेर भन्नुभयो। बुझ्नुभयो? तब किन असल भन्छौ? म एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुट्टा गवाही नदिनु, आफ्ना बुबा र आमाको आदर गर्नु। त अनन्त जीवन पाउन मैले के गर्नुपर्छ असल गुरु भन्दा? असल म होइन, एकमात्र परमेश्वर हुनुहुन्छ। तर तिमीले यी कुराहरू त सबै जानेकै छौ। किन भन्दाखेरि ऊ त पहिल्यै यो शिक्षाहरू खाइसकेको, सबै जानेको, संसारको कुराहरू, संसारको शास्त्रहरू, संसारको कुराहरूले सबै पढिसकेको थियो। संसारको त्यो भोग्ने कुराहरूले सबै भोगिसकेको थियो। संसारमा गर्न पर्ने कुराहरूले गरिसकेको थियो। र पनि उसले अनन्त पाएका थिएन, आनन्द थिएन, शान्ति थिएन। मैले पनि हिजोको दिनमा यति धेरै पूजापाठ, यति धेरै, यति धेरै गर्थेँ, जति गर्थेँ म त्यति म आनन्द हुन्थेन, त्यति म अशान्ति हुन्थ्यो। जति वडालाई पुजेँ त्यति नै मनमा अशान्ति भएर आउँथ्यो। पैसा हालिहाली मूर्ति किनेर लिएर आयो, पैसा पनि सिद्धियो, आखिरमा उसले कुनै जवाफै दिन्न, उसले कुनै उत्तरै दिँदैन, झन् मनमा अशान्ति हुन्थ्यो। त मैले पनि शान्ति खोज्नको लागि म नि कहाँ पुगेँ त? सच्चाई केन्द्र नेपाल पुगेँ, त्यो शान्ति खोज्नको लागि। त्यस्तै गरेर त्यो युवा पनि एउटा शान्ति नपाएर येशूसँग आउनुभयो अनि भन्नुभयो, मैले अनन्त जीवन पाउनलाई के के गर्नुपर्छ त? गर्ने कुरा त गरिराखेको छु, मान्ने कुरा पनि मानेको छु, फेरि किन पाएन त? अनन्तता कहाँ छ भन्दाखेरि एकमात्र परमेश्वरमा। जुन दिन परमेश्वरको हात हाम्रो शिरमा पर्छ त्यो दिन मात्रै हामीले अनन्त पाउँछौँ, नत्र पाउँदैनौँ आनन्द। कतिजना परमेश्वरको हात शिरमा परेपछि कतिलाई रुन मन लाग्छ, कतिलाई हलुका हुन्छ, कतिलाई त्यो गरुङ्गो भारी निकालेर फाले जस्तै हुन्छ, कतिलाई तनावमा आउनुहुन्छ, यति आनन्द हुन्छ, एउटा त्यो भारी बिसाउने चौतारो पाए जस्तै हुन्छ। हिजो हामीले आफ्नो भारी कहाँ बिसाएका थियौँ थाहा छ? सुकेको रुखको चौतारोमा बिसाएका थियौँ हामीले। अनि त्यसमा हामीले हावा खोजेको थियौँ। सुकेको रुखमा भारी बिसाउने अनि सुकेको रुखको हावा खोजेका थियौँ। तर आज हामी सुकेको रुखमा होइन, हामीले हरियो रुखको बुटो मुनि आफ्नो भारी बिसाएका छौँ। आफ्ना गरुङ्गा बोझका भारीहरू आज हामीले परमेश्वरमा बिसाएका छौँ। त्यो चौतारोले भन्दै थियो, हे थाकेका र बोझले दबेकाहरू आऊ, यो चौतारो मुनि विश्राम गर। आज परमेश्वर पिता स्वयं हाम्रो भारी बिसाउने चौतारो बनिदिनु भएको छ। त्यसकारण हामीले आनन्द पाएका छौँ, शान्ति पाएका छौँ, खुसी पाएका छौँ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशू भएर तपाईँ व्यभिचार नगर्नु, हत्या नगर्नु, यो सबै कुरा त मैले पालना गरेकै थिएँ भने के हुने? यो सबै त मैले गरेको छैन, यो सबै त मैले छोडेको छु, होइन? तब फेरि के भन्नुभयो त?
भयो आमा बाबाको आदर गर, होइन? तिनले भने यो सब त मैले मेरो युवा अवस्थादेखि नै पालना गरेको छु, यी सबै त मैले मेरो युवा अवस्था जवानदेखि नै मैले पालना गर्दै आएको छु यो कुराहरू। ननिदाउनु है, झुम्म पर्छ, दुस्रावालाले त्यो वचन चोर्छ। चोर कतिखेर आउँछ भन्नु त? कतिले जान्नुभएको छ चोर कतिखेर आउँछ? जानेकोले भन्नु त चोर कतिखेर आउँछ? सुतेको बेलामा, रात परेपछि चोर आउँछ होइन? त्यस्तै तपाईँ सुत्नुभयो भने वचन चोरी हुन्छ। यस्तो जुप्प निदाएको बेलामा वचन के भयो भयो थाहै भएन। अनि घर जानुहुन्छ, अगाडि समस्या आउँछ, वचन त चोरी भइसक्यो, के बोल्नु त त्यो समस्या आउँदा? जब वचन बोकेर जानुहुन्छ समस्या आउँछ नि, त्यो वचनलाई बोल्न सक्नुहुन्छ के तपाईँले? त्यसलाई लिएर जानुभयो भने पो सक्नुहुन्छ। हतियार जति यहीँ छोडेर जाने अनि घर आएर चोर आएछ, केले काट्ने हो त नि त्यसलाई? केले काट्ने त्यो समस्यालाई? भन्नु त, किन निदाउनु हुन्न भनेको रहेछ त? त गुरु येशू मसीहले भन्नुभएको छ नि, गुरुजी हजुरले त सबै बिउ रोप्नु भएको होइन र? हो, मैले त सबै बिउै रोपेको, तर बिच बिचमा त सामा पो आएछ, या बिच बिचमा निन्द्रामा परेकोहरू देखेको छु। बुझ्नुभयो? बिच बिचमा, सबैमा होइन। तब हो त, मैले त सबै बिउ रोपेको, तर बिच बिचमा त सामा आएको छ त। तर के भन्नुभयो गुरुले? त्यो सामा आउनको अर्थ किनभने त्यो निदाएको बेलामा त्यहाँ दुस्रावालाले के रोप्दैछ त? सामा रोप्दैछ। जब निदाउनुहुन्छ नि, बिउ उम्रिने ठाउँमा के उम्रिन्छ त? घाँस उम्रिन्छ। फल लाग्ने ठाउँमा के उम्रिन्छ? काँडा उम्रिन्छ। वचन सुन्न आएको हामी निदाउन आएको हो र सुत्न आएको हो र? गाली गर्नुहोस् मजाले खम्माको आडा, घरबाट मैले खम्माको आडा लाउँछु भनेर नआउनु है। कहिले पनि तपाईँ खम्माको सहारा लिएर आउनुहुन्छ नि, कहिले पनि तपाईँको समस्या हट्दै हट्दैन, तपाईँबाट हट्दै हट्दैन। सहारा खम्मालाई बनाउनुहुन्छ, सहारा कुर्सीलाई बनाउनुहुन्छ। घरबाट आउँदाखेरि मलाई मेरो लागि त्यो एउटा खम्मा छ कि छैन होला, त्यहाँ अर्को त बसिसकेन, म त कहाँ बस्ने होला भन्दै आउनुहुन्छ। अनि त्यो समस्या कहिले पनि हट्दैन, किनकि तपाईँले त्यसलाई के बनाउनु भएको छ त? सहारा बनाउनु भएको छ। तपाईँले सहारा परमेश्वरलाई बनाउनुहोस्, अनि बल्ल चङ्गाइ पाउनुहुन्छ, बल्ल चङ्गाइ पाउनुहुन्छ। हाम्रो मनमा घरबाटै आउँदा पङ्खा मुनि बस्छु कि बस्दैन बस्न पाउँछु नि, खम्बा मुनि बस्न पाउँछु कि पाउँदैन, अडेस लाउन पाउँछु कि पाउँदैन, यस्तो मन गरेर आएर कहिले पनि उद्धार पाइँदैन। कहीँ बस्न नपाऊँ, पिताको प्रेममा बस्न पाऊँ, पिताको आनन्द र शान्तिमा बस्न पाऊँ, त्यो मन गरेर आउनुहोस्। आजै उद्धार पाइहाल्नुभयो, आजैबाट छोड्नुहोस् यो कुरा। मजाले आडो लायो, मजाले मिठो निन्द्रा लाउँछ, छोडिदिनुहोस् त्यो खम्माहरूमा। खम्माको वरिपरि बस्दै नबस्नुहोस्, त्यो खम्माले तपाईँलाई शैतानद्वारा सपोर्ट बनाएको छ, छोडिदिनुहोस् त्यसलाई। बिच बिचमा के उम्रे रहेछ त? सामा उम्रेछ। बिच बिचमा खम्मा खम्मामा समातेर झुम्ने, निदाउने, अनि त्यो ठाउँमा कसरी फल लाग्छ त? बुझ्नुभयो? त ईश्वरलाई धन्यवाद। हजुरहरूलाई बुझाएको हो, सुत्नुहोस् मजाले। सुत्नुभयो भने पनि तपाईँले पाउनुहुन्छ, उठ्नुभयो भने पनि तपाईँले पाउनुहुन्छ। हजुरले सुतेर मैले पाउने होइन, हजुर उठेर मैले पाउने होइन। जो उठ्यो उसैले पायो, जो सुत्यो उसैले पाएन, हो कि होइन भन्नु त? त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। तब यो सब त मैले मेरो युवा अवस्थादेखि नै पालना गरेको छु। अब यसपछि येशूले तिनलाई भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ, तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीहरू स्वर्गमा धन हुनेछ र आऊ र मेरो पछि लाग। त्यो केटालाई के भन्नुभयो? उसो भए तिमी सबै कुरा त गरेरहेछौ, एउटा कुरा चाहिँ अझै पनि तिमीसँग कमी रहेछ, तिमीले सुधार्न पर्ने कुरा, तिमी सुध्रिन पर्ने कुरा अझै रहेछ, के त भनेर सोद्धाखेरि तिमीसँग धन प्रशस्तै छ, त्यो धन तिमीले के गर, बेच, तिमीसँग भएको कुराहरूलाई गरिबहरूलाई बाँडिदेऊ। तिमीले तिम्रो संसारको धन तिमीले जब बाँड्छौ तब मात्र तिमीले स्वर्गको धन प्राप्त गर्न सक्छौ, स्वर्गको त्यो आनन्द तिमीले प्राप्त गर्न सक्छौ।
प्राप्त गर्न सक्छौँ। भनेपछि के भन्नुभयो? सबै कुरा गरेर पनि एउटा थोक नगर्दाखेरि पनि, तरकारी पकाउँदाखेरि बत्तीसै मसला हाले पनि त्यसमा नुन छैन भने त स्वादै छैन। छ र? छ भन्नु त मिठो हुन्छ? नुन बिनाको तरकारी मिठो हुन्छ त? यो पनि गरेछ, यो पनि गरेछ, यो पनि गरेछ, तर परमेश्वरको राज्यमा आएर हामीले आदर सम्मान भेटी होइन, हामीले कसैलाई आफ्ना आफन्तलाई प्रशस्तै भएर पनि एउटा कसैलाई दुःख पर्दाखेरि सहारा नदिने, कसैलाई दुःख पर्दा सहायता नगर्ने, त्यो युवकको त्यो बानी थियो। उसले पहिले परमेश्वरको राज्यमा पनि उसले के गर्थ्यो त? कहिले पनि बिउ रोप्ने थिएन। परमेश्वरले त उसलाई खेत दिनुभएको थियो नि त, बारी दिनुभएको थियो नि त, तर उसले त्यो गर्ने थिएन। बुझ्नुभयो? तब के भनिदिनु भयो यहाँ परमेश्वर पिताले तपाईँ हामीलाई तिमी सबै तिम्रो धन बेच, तिमी गरिब बन भन्न खोज्नु भएको होइन। परमेश्वरको इच्छा त के छ भन्दा हामी प्रशस्त होस्, हामी धनी होस्, हामी सबै कुरामा एकदमै भरिपूर्ण होस्। कसको यो इच्छा छ त? परमेश्वरको यो इच्छा छ। त्यही भएर परमेश्वरले वचनमा के भन्नुभएको छ एउटा कि दुष्ट शैतान चोर चोर्न आउँछ, मार्न आउँछ। अहिले तपाईँहरू सुतिराख्नु भनेको नि त्यसले तपाईँहरूलाई वचन चोरेपछि धन चोरेको, वचन नै धन हो। निन्द्राको वशमा परेपछि हामीसँग वचन नभएपछि हामी त्यो वचन खेलाउनै सक्दैनौँ। बुझ्नुभयो? गवाई भन्छ कतिजना, हामी वचन भन्दैनौँ। वचन जति बोल्नुहुन्छ नि त्यति शैतानलाई पोल्छ। जति तपाईँ वचन बोल्छ त्यति शैतानलाई पोल्छ। बुझ्नुभयो? जति बोल्छ त्यति पोल्छ उसलाई। तपाईँ हाम्रो यस्तो पनि बानी छैन, कसैलाई एक गिलास पानी दिँदा धन्यवाद भन्न पनि आउँदैन, होइन? आउँछ त? आउँदैन। के नै ठुलो दिएको हो र धन्यवाद गर्नु पर्यो। जसले जे गर्दै पनि खुसी भएर भित्रबाट धन्यवाद भन्नु न। त्यो धन्यवाद भन्ने बित्तिकै शैतानलाई पोल्न सुरु हुन्छ के। बुझ्नुभयो? हरेक कुरामा परमेश्वरले भन्नुहुन्छ मलाई बलि भनेको तिमीले एउटै कुरा देऊ, त्यो कुरा हो धन्यवाद। धन्यवाद चढाउ। केही कुरा सुन्नुहुन्छ धन्यवाद भन्नु, राम्रो काम भयो धन्यवाद भन्नु, कसैले केही दियो धन्यवाद गर्नुहोस्, कसैले मिठो बोल्यो धन्यवाद गर्नुहोस्, कसैले तपाईँ कति राम्रो हुनुहुन्छ धन्यवाद ईश्वर भन्नुहोस्, तपाईँले यो सहयोग गर्नुभयो नि मलाई धन्यवाद भन्नुहोस्। किनभने परमेश्वरले भन्नुभएको छ यदि मलाई तिमीले कुनै कुराको बलि दिन्छौ भने मलाई तिम्रो मुखबाट निस्केको धन्यवादको बलि चढाऊ, म त्यसमा प्रसन्न हुनेछु। परमेश्वरले भन्नुभएको छ म त्यसमा प्रसन्न हुनेछु। कतिजनालाई धन्यवाद भन्नै आउँदैन, के नै गरेको हो र धन्यवाद, एकदमै ठुलो एक्सक्युज मी गर्न सजिलो हुन्छ कि जसलाई पनि कि केही भयो भने धन्यवाद भन्न सक्दैन, होइन? सक्छ त? सक्दैन। तर परमेश्वरले त हामीसँग धन्यवादको बलि खोज्नु भएको छ। आजबाट हामीले सुधार्नुपर्छ है। त यो केटाले के गर्नुभयो त? तिम्रो अझै पनि तिम्रो एउटा बानी घटाउनुपर्छ। यसको मतलब तिमीले त्यो धन बेच भनेको मतलब तिमीसँग भएको रिस छ, अझै पनि त्यो रिसलाई फाल। तिमीसँग अझै पनि जवान छु भन्ने एउटा घमण्ड छ, त्यसलाई पनि तिमीले फाल। म ठुलो मान्छेको छोरा हो भनेर त्यो घमण्ड छ, त्यसलाई पनि तिमीले फाल। परमेश्वरले त्यो पैसा फाल भन्न खोज्नुभएको होइन, तिमीले के कुरालाई धन बनाएर राखेको छौ? कतिले चुरोट खाने बानी छोड्न सक्नुहुन्न कि आमाकै गर्भबाट बोकेर आएको झै गरेर अहो त्यसलाई धन जस्तो बनाएर राख्नुहुन्छ के? त्यो धनको कारणले पनि हामी परमेश्वरमा अगाडि आउन सकेको छैनौँ। कति हाम्रो तास खेल्ने बानी हुन्छ होइन, यति नराम्रो बानी हो नि त त्यो पनि। हामीले कहिले कहिले गवाई सुन्नुहुन्छ, मैले तास खेल्न जब छोडेँ त्यतिखेरबाट मात्रै जीवनमा मलाई आनन्द आयो, मैले यो छोडेँ, यो छोडेपछि मलाई यो खुसी आयो, मैले यो कुरालाई त्यागेँ, यो कुरा त्यागेर मात्रै मैले यो पाएँ। जस्तो अब्राहमले घर छोड्यो तब मात्र अब्राहमलाई परमेश्वरले सन्तान दिनुभयो। अब्राहमलाई किन घर छोडेपछि सन्तान दिनुभयो भन्दा अब्राहम त्यो घरको पुरै काम कारबारमा, मूर्ति पूजामा, त्यो घरको उसमा लुटपुट भएर बसिराखेको थियो, तर उमा खुसी थिएन, सन्तान थिएन। तब परमेश्वर पिताले उसलाई घर छोड्ने आज्ञा दिनुभयो। जब घर छोड्नुभयो उहाँलाई पुत्र पनि परमेश्वरले दिनुभयो। बुझ्नुभयो? घर छोड्नुभयो। फेरि को कोले बेलुका घर गएर म त घर छोड्छु, मेरो त यो छैन भन्ने मन गर्नु होला।
मलाई त यो छैन यो छैन, अलिकति लुगा पुन्तुरो जान्छु र यो दरबार जस्तो घर छोडेर कोठामा गएर बस्छु भन्नु होला। भन्न खोजेको त्यो होइन। सबैलाई भन्दा प्रेम बढ्ता कसलाई गर, परमेश्वरलाई गर भन्न खोजेको मात्रै हो। बुझ्नुभयो? कतिजनाले नबुझेर घर छोड पो भन्छ है, यत्रो आनन्दले बस्ने घरलाई छोड भन्छ त रति म्याडमले त भन्नु होला, त्यो भनेको होइन है। सबैलाई भन्दा, घरलाई भन्दा, आफ्ना आफन्तलाई भन्दा पहिला प्रेम परमेश्वरलाई गर भन्न खोजेको हो। परमेश्वरलाई गर भन्न खोजेको। तब के भन्नुभएको त उहाँले? त धन हुनेछ र जाऊ र मेरो पछि लाग। तर यही कुरा सुनेर ती शासक अति उदास भए। धन, तिमीले धन त्यागेर यहाँ आऊ भनेपछि त को उदास हुन्न र? कसलाई आउन मन लाग्छ र धन सम्पत्ति छोडेर आउन मन लाग्छ? उहाँले के सबै कुरा त्याग मेरो पछि लाग, यदि तिमीले जीवन पाउन छ भने। 12 वर्षसम्म रगत बगेकी स्त्रीले किन उद्धार पाएको थिएन त? उसले जति उसँग धन थियो नि, उसले वैद्य र डाक्टरको हातबाट त्यति नै पीडा पाएको थियो कि, त्यति नै पीडा पाएको थियो। तपाईँ हामी डाक्टर कहाँ जाँदा कस्तो गर्छ थाहा छ? यो गर भन्छ, त्यो गर भन्छ, त्यो गर भन्छ, लामा धामीले त्यो गण्डकीमा लान्छ, रातिको 12 बजे चुप्पडी मार्न लगाउँछ होइन, त्यो के के लुगाहरू ओढाइदिन्छ, रातिको 12 बजे लगेर त्यो जङ्गलमा लगेर त्यो पानीमा लगेर कति दुःख दिन्छ भन्नु त, कति दुःख दिन्छ त्यहाँ लगेर। त उसले पनि कति धेरै दुःख भोगेको थियो त्यो 12 वर्षसम्म। त्यो रगत बन्द नहुँदाखेरि कसैले लगेर यहाँ चोपल भन्छ, कसैले लगेर यो गर भन्छ, कसैले राति हिँड भन्छ, कसैले यो गर यो गर। त्यो त हामीले पनि गरेको हो नि त हिजो, हो कि होइन भन्नु त? कति दुःख भोगेको हो कि होइन? हाम्रो माया म्याडमले भन्दा हाँसो लाग्छ मलाई, दुईवटा छोरा गण्डकीमा लगेर कालो कपडा ओढाएर के अरे डङ्किनी आइज, भिङ्गिनी आइज होइन, त्यो के अरे फलामको लुगा लगाएर आइज, यस्तो यस्तो भन्दा त मलाई त झन् डर लाग्यो भन्नुहुन्छ कि। यो के हो त, झन् हामीलाई पीडामा दिएको हो कि। तर परमेश्वर पिताले भन्नुहुन्छ, हे मेरा सन्तान, मलाई विश्वास गरेर आऊ, तिमीले अनन्तको जीवन पाउनेछौ भन्नुभयो। अनन्तको जीवन पाउनेछौ। त्यो स्त्रीले जबसम्म उसँग पैसा भयो नि, उसले विभिन्न कामहरू गर्यो। पैसा हुने जेल उसले के गर्यो त, कसले देखाएको बाटोहरू सबैको बाटोमा हिँड्यो, सबैले जे जे गर्न लाए गर्यो। जब जुन दिन उसँग पैसा सिद्धियो, जब उसँग धन सिद्धियो, तब उसले यस्तो विश्वास गर्यो कि आज मैले येशू मसीहलाई छुनुपर्छ, मैले यो अनन्तको जीवन पाउन छ भने मैले उसलाई खोज्नुपर्छ, यदि म निरोगी हुनु छ भने मैले येशू वस्त्रलाई छुनै पर्छ, चाहे म लुकेर होस्, चाहे म बिर्सेर होस्, चाहे म समाजबाट मलाई त्यसले तिरस्कार किन नगरोस्, आज म परमेश्वरमा जान्छु जान्छु भनेर जब मन गरेर आउनुभयो, त्यो 12 वर्षसम्म रगत बगेको त्यो रगत च्याप्पै बन्द भयो, टक्कै बन्द भयो। बुझ्नुभयो? विश्वास बोकेर आउनुहोस्। 12 वर्ष भइसक्यो, कैयौँ वर्ष भइसकेको छ बिरामी भएको, हस्पिटलमा उद्धार भएको छैन। परमेश्वरमा जाम भन्यो भने क्रिस्चियन भन्छ, धर्मको ट्याग लगाउँछ भनेर घरै थल्लेर नबस्नुहोस्। जेसुकै भन्नुहोस्, मैले उद्धार पाउनु छ, मैले जीवन पाउनु छ, त्यो जीवन चाहिँ परमेश्वरमा मात्रै छ भनेर त्यो विश्वास बोकेर आउनुहोस्, त्यो मन बोकेर आउनुहोस्। यहाँ धर्म परिवर्तन गर्न आएको होइन हामीले, कसैले पनि धर्म परिवर्तन गर भन्नुभएको छैन। यहाँले मन परिवर्तन गर। हिजो नपाएको उद्धार नपाएको ठाउँमा नबस, अब उद्धारको खोजी गर। हिजो जहाँ शान्ति पाएन त्यो शान्ति नपाएको ठाउँमा नबस, शान्तिको खोजी गर। र शान्ति र उद्धारकर्ता एकमात्र परमेश्वर हुनुहुन्छ, एकमात्र परमेश्वर हुनुहुन्छ, सबै कुरा दिनेवाला। तब धन सम्पत्ति हुनेहरूलाई परमेश्वरको राज्यभित्र प्रवेश गर्नु अति गाह्रो हुन्छ। धन सम्पत्ति धनी मान्छेहरूलाई परमेश्वरको राज्यमा छिर्नु असाध्यै गाह्रो हुन्छ। अझै पनि मान्छेहरूमा जातको घमण्ड, धनको घमण्ड, म त यो जातको हो त्यहाँ जान हुँदैन, म त यो धर्मको हो त्यहाँ जान हुँदैन, म त यति पैसा छ म हस्पिटलमा गइहाल्छु, म त यति ठुलो मान्छे हो। परमेश्वरले भन्नुहुन्छ, जब तिमी तुच्छ बनेर मेरो राज्यमा आउँछौ नि, तिमीलाई मैले सबै समस्याबाट उच्च बनाएर राख्छु भन्नुभयो। उच्च बनाएर राख्छु। सानो बनेर पिता मेरो बसको कुरा होइन, डाक्टरको बसको कुरा पनि होइन रहेछ, मेरो आफ्नो बसको कुरा पनि होइन, मेरो आफ्नो आफन्तको बसको कुरा पनि होइन रहेछ। यो एक मात्र गर्न सक्नेवाला तपाईँ हुनुहुन्छ भनेर सुम्पेर आउनुहोस्। पिताले काम गरिसक्नुभयो, गरिसक्नुभयो। कहाँ राख्नुपर्छ हजुरहरूलाई पिताले राखिसक्नुभयो। यो विश्वास बोकेर आउनु, खालि जाने आउने अनि टुम्मा बस्ने, 3 घन्टा बस्ने अनि निदाउने, त्यो काम नगर्नुहोस्। 3 घन्टासम्म त एउटा खेतमा कतिजना घर परिवारले हजुरहरूलाई ओइ त्यहाँ जान सर त आज त मेला जान भरे जेला आउँछ पनि भन्यो होला। तर पिताले तपाईँ हामीलाई आज यहाँ जेला दिइसक्नु भएको छ। त्यो जेला दिइसक्नुभयो, बसेको जेला, ताली बजाएको जेला, उहाँसँग सँगै भएको जेला पनि पिताले हामीलाई दिइसक्नु भएको छ। आदम र हब्बालाई अदनको बगैँचामा किन राख्नु भएको त? सधैँ जेला दिइराख्नुहुन्थ्यो उहाँले, कुनै कुराको कमी थिएन। जबसम्म परमेश्वरसँग हुनुहुन्थ्यो उहाँलाई कुनै कुराको अभाव थिएन, कुनै कुराको पनि छैन भन्न परेको थिएन। त्यो छैन भन्न नपरेको जीवन परमेश्वरले बनाइराख्नु भएको थियो। त्यो बेलामा शैतानले ए यस्तरी भरिपूर्ण भएर बस्ने, यो यस्तो आनन्द भएर बस्ने, यस्तो सुख पाएर बस्ने, यो त्यसले देख्न सकेन, दुस्रावालाले देख्न सकेन त्यो हामीले पाएको शान्ति, त्यो आदम र हब्बाले पाएको त्यो खुसी, परमेश्वरमा बसेको त्यो आनन्द त्यसले देख्न नसकेर के भन्यो, फेरि यो फल खाऊ न, आज तपाईँ हामीले पाएको शान्ति देखेर त्यहाँ नजाऊ न, त्यहाँ त तिम्रो त शरीरको त उद्धार छ, आत्माको त छैन, त्यहाँ नजाऊ। हामीले पाएको आनन्द देखेर हामीलाई भड्काउनेवालाहरू धेरै आउने छ। जसरी आदम र हब्बालाई भड्काउन आयो नि, आयो कि आएन? आयो। तब आदम र हब्बा के गर्यो त? त्यत्रो परमेश्वरले दिएको शान्तिलाई बिर्सेर उसले खा भनेको फल खायो। आज कतिजना परमेश्वरबाट पाइराख्नु भएको आनन्दलाई छोडेर अनि कसैले त्यहाँ डुब भने त्यहीँ गएछ, कसैले त्यहाँ जा भने त्यहीँ त्यहाँ जा भने, कहीँ पनि नजानुहोस्। आफ्नो आत्मालाई सोध्नुहोस्, पिता के तपाईँ सही होइन र? के तपाईँ गलत हुनुहुन्छ र? के तपाईँलाई चिन्ता हामीले गलत गरेका छौँ र पिता? तपाईँ त मेरो सही र सत्य परमेश्वर तपाईँ हुनुहुन्छ, म तपाईँमा रहिरहन पाऊँ पिता भनेर माग्नुहोस्, ताकि मलाई कसैले पनि भड्काउन नपाओस्, कसैले पनि भड्काउने भनेको तपाईँलाई परमेश्वरबाट तर्काउनको लागि हो। कसैले भड्काउँदै हुनुहुन्छ भने यो बुझ्नुहोस्, परमेश्वरबाट म तर्किँदैछु। के तपाईँ हामीले उद्धार पाएको छैनौँ? सच्चाइमा आएर पाएका छैनौँ भन्नु त? सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। भन्नुभएको छ परमेश्वरले सचेत रहनु, भन्नुभएको छ परमेश्वरले सचेत रहनु, निन्दा आए मलाई सुम्प तिमीले सहनु, निन्दा आए मलाई सुम्प तिमीले सहनु, सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। ईश्वरलाई धन्यवाद गर्छु। जुन दिनबाट सच्चाइ आयो नि, सत्य कुरा थाहा पायो। सच्चाइ नआउँदा सत्य कुरा थाहा थियो त हामीलाई? आज हामीले सत्य कुरा थाहा पाइसकेर, यत्रो उद्धार पाइसकेर भोलिको दिनमा त्यहाँ उद्धार छैन भन्नेको पछि लाएर जाने हो त हामी? भन्नु त, जाने हो? जानु मन लाग्छ? अन्त जानु मन लाग्छ? नपाउँदा अन्त, ए पाउँदा अन्त, नपाउँदा ईश्वरको जनता हुने होइन है। जतिखेर पनि ईश्वरमै रहिरहनु पर्छ, ईश्वरमै लागि परिरहनु पर्छ। बुझ्नुभयो? सदा सर्वदा रहिरहनु ईश्वरमा। तब भन्नुभएको छ परमेश्वर पिताले, तब उहाँले भन्नुभयो मानिसहरूका लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ, होइन? टन्न धन भएर पनि धन भएर पनि मान्छेमा उपचार गर्न सक्ने सम्भव छैन, तर केही नभएर पनि परमेश्वर पितासँग उपचार गर्ने सम्भव छ। पितासँग छ त्यो सम्भव, पितासँग छ त्यो शक्ति, पितासँग छ त्यो सामर्थ्य। जब येशू मसीहले त्यो धनी व्यक्तिलाई कुरा गरिराख्दाखेरि उहाँको चेलाहरूलाई बिचरा मन दुख्यो होला है। उहाँको चेलाहरूले के भन्नुभयो?
तब भन्नुभयो, तब पत्रुसले भन्यो, हेर्नु है, पत्रुसले त्यो धनी व्यक्तिलाई गुरु येशू मसीहले कुरा भनिराख्दाखेरि, धनीसँग कुरा गरिराख्दाखेरि पत्रुसले के भन्नुभयो, येशूको चेलाले? तब पत्रुसले भने, हेर्नुहोस्, आफ्नो घरबार छोडेर हामी तपाईँको पछि लागेका छौँ, होइन? के भन्नुभयो त? हेर्नुहोस्, हामीले त मान्छे त धनको पछि लागेको छ, तर हामीले त घरबार धन सम्पत्ति छोडेर तपाईँको पछि लागेका छौँ। कसले भन्नुभयो? पत्रुसले भन्नुभयो, उहाँको चेलाले। तब उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले घर वा पत्नी, सुन्नु है, फेरि घर छोडेर पत्नी छोडेर दौडिनु होला, सुन्नु राम्रोसित परमेश्वरले के भन्नुभएको छ। साँच्चै म तिमीलाई भन्दछु, जसले घर वा पत्नी वा दाजुभाइ वा आमा बुबा अथवा छोराछोरीलाई परमेश्वरको राज्यको निम्ति भनेको छ। राज्य, परमेश्वरको राज्यमा काम गर्नको लागि कसैले बाधा दिन्छ भने आफ्नो खुसीको लागि त्यागेको भनेको छैन। तपाईँ थाहा छ, बुद्धले पनि के गरेका थिए त? शान्ति, आफूभित्र शान्ति खोज्नको लागि उसले महल छोडे, आमा बाउ छोडे। तर बुद्ध त परमेश्वरको सन्तान थिएन, बुद्ध त राजाको छोरा थियो। तर उसले आफूभित्र त्यो यसो आराम, त्यो बङ्गला, त्यो महलभित्र बस्दा पनि बुद्धले शान्ति पाएन। बुझ्नुभयो? बुद्धले शान्ति नपाएपछि के गरे त? शान्तिको खोजीमा हिँडेका थिए तिनी, सबै कुरा छोडेर। तर हाम्रो परमेश्वर पिताले सबै कुरा छोडेर मेरो पछि लाग भनेको होइन। यहाँ छोरा छोरी भनेको जस्तो हाम्रो अघि माइडमले नि भन्नुभयो नि, जब मेरो बुढाले मलाई नजा भने म परमेश्वरको राज्यमा गएन, तब मलाई शैतानले मरेको मान्छेको मासु खान मन लाग्ने बनायो। जब परमेश्वरबाट टाढा हुन्छौँ नि, उसले हामीलाई के के हालिदिन्छ हालिदिन्छ भित्र। तब परमेश्वरले के भन्नुभयो त त्यति नै खेर, साँच्चै म भन्दाछु। कसले? परमेश्वरले आज के भनिरहेको छ सुन्नुहोस्। साँच्चै म भन्दाछु, तिमीहरूलाई भन्दाछु कि जसले घर वा पत्नी वा परमेश्वरको राज्यको खातिर भनेको छ, परमेश्वरको राज्यमा आउँदै गर्दा तपाईँहरूलाई कसैले निन्दा गर्छ भने, तपाईँको आमा बाउले, तपाईँ एकदमै जीवन र मृत्युमा हुनुहुन्छ, तर परमेश्वरको लागि आउँदै हुनुहुन्छ भने कसैले तिमीलाई बाधा दिन्छ भने तिनीहरूलाई त्यागेर तिमी मेरो राज्यमा अगाडि बढ्यौ भने तिमीलाई मैले अनन्तको जीवन दिनेछु। त्यो आमा बाउ छोडेको छोडे हुन्न, क्षणिकको लागि आमा बाउ छोडेला, तर ती सबै छोडेकाहरूलाई परमेश्वरले फेरि के गर्नुहुन्छ त? सम्हालेर ल्याउनुहुन्छ। कतिजनाले ईश्वरको राज्यको लागि कसैले श्रीमतीले नजा त्यहाँ जान हुन्न भनेको होला, त्यसको लागि अतनी भनेर बस्नुभएको होला। कतिले चाहिँ त यस्तो बिरामी छस् बरु जा हस्पिटल, त्यहाँ जान हुन्न भनेको होला, अतनी है भनेर बसेको होला। कतिलाई घरको मायाले महिमा आउन छ, ओहो यो घर छोडेर कसरी जाने होला, घरको मायाले रोकेको छ होला। तर परमेश्वरको राज्यको खातिर तपाईँले त्याग्नुभयो भने परमेश्वरले तपाईँलाई डबल गरेर दिनुहुन्छ। डबल गरेर। त्यागेको त्यागेको कहिले पनि हुँदैन। आज कतिजनाले गवाई सुन्दाखेरि श्रीमानले भनेको कारणले म आएन, यसले भन्यो त्यसले भन्यो त्यसको कारणले म आएन भन्नुहुन्छ नि, होइन त्यो होइन। के भन्नुभएको छ त? यसै समय धेरै बढी प्रतिफल पाउनेछ अरे। त्यसले जब त्यागेर आउँछ ईश्वरको राज्यको लागि भनेको छ, त्यसले कसैलाई अर्कोलाई हेरेर त्यसलाई छोड्यो भने भनेको छैन, त्यसले आफ्नो खुसीको लागि छोड्यो भने मैले त्यसलाई आशिष दिन्छु भनेको होइन। भनेको मतलब परमेश्वरको राज्य र परमेश्वरको महिमाको लागि जसले पनि आफ्नो आफन्तलाई त्याग्छ त्यसले चौरल पञ्चल गरेर पाउनेछ भन्नुभएको छ। जीवन पनि पाउँछ, शान्ति पनि पाउँछ, खुसी पनि पाउँछ। त्यही भएर तपाईँलाई परमेश्वरको राज्यमा आउँदै गर्दा कसैले विरोध गर्छ भने त्यो विरोधलाई हेरेर चिन्ता गरेर नबस्नुहोस्। कतिजनाले भन्नुहुन्छ मेरो त श्रीमानले यो गर्यो त्यो गर्यो जान दिएन। माग्नुहोस् ईश्वरलाई, पिता बाटो खोलिदिनुहोस्, मेरो श्रीमानको हृदयमा पनि ढुङ्गाको हृदयलाई निकालेर मासुको हृदय दिनुहोस्। मेरो श्रीमान मेरो परिवारलाई पनि तपाईँको राज्यमा महिमा गर्ने मन दिनुहोस् पिता, आत्माका आँखाहरू खोलिदिनुहोस् भन्दै माग्दै जानु। पिताले सबै आँखा आत्माका खोलेर परिवारै भएर परमेश्वरको राज्यमा लाग्ने पनि परमेश्वरले बनाइसक्नु भएको छ। म यहाँ धेरै देख्छु जस्तो एकदम श्रीमानको चिन्ता गर्ने हाम्रो लिडरहरू कति हुनुहुन्छ, श्रीमान आएन भनेर चिन्ता गर्नेहरू। तर आज जो श्रीमती आउँदै गर्नुभएको थियो उहाँहरूले भन्दा पनि अझ श्रीमान आएर उद्धार।
पाएर पनि अझै विश्वासमा अगाडि बढिसक्नु भएको छ। परमेश्वरले यस्तो गराउनु भएको छ, चिन्ता नगर्नुहोस्। तब आउने युगमा अनन्त जीवन प्राप्त गर्नेछ। हेर्नु है, जबै कुरा त्यागेर हिँड्नुहुन्छ नि, अझै राम्रो जीवन, अझै पहिलाको भन्दा पनि खुसीको जीवन, आनन्दको जीवन पाउनुहुन्छ। तर आज यहाँ यो धनी केटालाई भन्दाखेरि हामीले परमेश्वरको राज्यमा सबै कुरा गर्छौँ। कतिजनालाई बिउ रोप्न भनेपछि अलि हिचकिचाउन मन लाग्छ। बिउ रोप्नु भनेको त अगुवालाई दिएर प्रशस्तै लाएर खाएर हिँड्छ। कतिजनाले हाम्रो सर म्याडमको विरोध गर्नुहुन्छ नि त, होइन? लाएर हिँड्यो, खाएर हिँड्यो भन्नुहुन्छ नि त, हो कि होइन? त्यस्तै गुरु येशू मसीहलाई पनि उहाँको 12 जनाको चेलाको, 12 जना चेलाको सामुन्ने जो एकजना व्यभिचारी स्त्रीले एकदम अत्तर ल्याएर के मङ मङ बसाउने, त्यो अत्तर ल्याएर उहाँलाई घस्दै थियो, येशू मसीहलाई घस्दै थियो। तर त्यो 12 जनामा एकजना चेलालाई लोभ आयो कि, लोभ पनि हामी भित्रैबाट आउँदो रहेछ कि, बाहिर खोज्दै जान नपर्ने। तब एकजनालाई लोभ आएर के गरे त, ओहो त्यस्तो महँगो अत्तर किन लाउन परेको होला येशू मसीहलाई, त्यो यतातिर दिए भए त बेचेर धेरै पैसा भएर बाँड्न पाए त हुन्थ्यो नि। तर उसको सोच त्यो थिएन, त्यो सोच आफूले लिनेको सोच थियो, बुझ्नुभयो? सोच आफूमा लिनु थियो। तर त्यो व्यभिचारी स्त्रीले किन त्यति बहुमूल्य अत्तर फुटालेर येशूलाई किन लगाइदियो भन्नु त, त्यही अत्तर हिजो उसले लाएर हिँड्दाखेरि सबै केटाहरूलाई मैत बनाएर ऊ व्यभिचारमा फसेको थियो। व्यभिचारमा फसेको कारणले समाजले उसलाई ढुङ्गाले हानेर मार्ने आदेश दिएको थियो। तर त्यो ढुङ्गाले हानेर मार्ने आदेश दिँदाखेरि बचाउनेवाला को हुनुहुन्थ्यो त? येशू मसीह हुनुहुन्थ्यो बचाउनेवाला। त्यस कारणले उसले त्यो जीवन, उसको जीवनभन्दा बहुमूल्य त त्यो अत्तर थियो त थियो। तपाईँ हाम्रो जीवनभन्दा ठुलो हामीले केही दिएको, हामीले केही परमेश्वरलाई दिएको त्यो ठुलो छ त? जीवनभन्दा ठुलो छ भन्नु त छ? अस्ति पनि त नामान कुष्ठ रोगले के गर्थ्यो? रोगीले निको भएपछि उसले आफ्नो अगुवालाई खोजेको छ। किन? आफूले ल्याएको कुराहरू दिनको लागि उसले खोजेको छ। त्यत्तिकै लिएको होइन, त्यत्तिकै दिएको होइन, होइन? हामीले उद्धार पायो, हामीले महिमा पायो, जीवन पाएर पो परमेश्वरलाई हामीले दिएको हो नि, हो कि होइन भन्नु त? तर यो युवा चाहिँ कस्तो थियो? धनी भएर पनि उसले परमेश्वरलाई दिन जानेको थिएन। लिन चाहिँ मैले कसरी लिने होला, म कसरी खुसी हुने होला, कसरी आनन्द हुने थियो भन्थ्यो, तर उसले दिन जानेको छैन। जब हामीले दिन्छौँ नि, अस्ति जब 7वटा रोटी होइन त दिएको, 7वटा रोटी होइन अस्तिको बुधबार दिएको, येशूलाई 7वटा रोटी दिँदाखेरि येशूले कतिलाई खुवाउनु भयो त? कतिलाई खुवाउनु भयो? 4000 त पुरुष मात्रै थियो भन्नेको छ त्यहाँ, अरू बालबच्चा गरेर कति थियो होला। र त्यतिलाई खुवाएर पनि 7 डाला बुटुल्नी बनाउनु भएको थियो कि, 7 डाला बुटुल्नी बनाउनु भएको थियो। परमेश्वरलाई दिएर कहिले पनि हाम्रो घट्दैन, बुझ्नुभयो? कहिले पनि घट्दैन। त्यो मैले प्र्याक्टिकल गरेर पाएको जीवन भएर मैले भनेको हो, मैले प्र्याक्टिकल गरेर पाएको, अनि मैले दिएँ, मलाई परमेश्वरले डबल गरेर दिनुभएको छ। त ईश्वरलाई धन्यवाद गर्छु। तब अनि आउने युगमा पनि अनन्त भनेको अहिले खाएर अहिलेलाई मात्रै होइन, हामीलाई परमेश्वरले हाम्रा पुस्ताहरू, जस्तो मैले खाएँ म प्रशस्त भएँ, भोलि मेरो छोरा पनि यही अनुसारले प्रशस्त, त मेरो छोरा नाति नतिना धरी के त पिताले प्रशस्तमा लानुहुन्छ। हामीले गरेको विश्वासद्वारा, हामीले रोपेको बिउद्वारा पिताले प्रशस्त गरेर लानुहुन्छ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता सबैको आत्मामा आजको वचन बुझ्नुभयो? बुझ्नुभयो? यहाँ सबैलाई धन बेच भनेको मतलब तिम्रा नराम्रा कुराहरू सबै बेच, फाला नराम्रो कुराहरू, अनि मेरो राज्यमा आऊ भन्नुभएको। बुझ्नुभयो? मेरो राज्यमा के छ त? आनन्द छ, शान्ति छ। तिमी मेरो पछि लाएर हिँड्दाखेरि सिद्धियो रित्यो तिमीलाई भन्न पर्दैन, मैले तिमीलाई भरिभराउ बनाएर राखिसकेको छु मेरो सन्तान, परमेश्वरले भन्नुभएको छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर आजको यसै वचनद्वारा सम्पूर्णमा पिताले आशिष दिइसक्नुभयो भन्दै आजको यसै वचनद्वारा हजुरहरूको घर परिवारमा आनन्द, शान्ति, सुख, छोराछोरीमा, अन्न अनाजमा, ढुकुटीमा, सबै कुरामा पिताले आशिष भरिभराउ बनाएर दिइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर।
पितालाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमेश्वरको वचनद्वारा बनेको भजन